तिमीलाई नै सम्झेर झै।
तपाईलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। नमस्कार सर।
हजुर नमस्कार।
हजुर, हाम्रो युट्युब च्यानल हेरिरहनुभएका हाम्रो जो दर्शकहरू हुनुहुन्छ, दीपक बान्तावा दीपक राईको प्रतीक्षामा हुनुहुन्छ हैन, हेरिरहनु भएको छ, के भन्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
हजुर, सबैभन्दा पहिला त तपाईँहरूले जो एउटा अवसर दिनुभयो, यहाँनिर बोलाइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। र जो अहिले युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि एकचोटि शिर झुकाएर सेवा नमस्कार। तपाईँहरूकै माया, तपाईँहरूकै साथ सहयोगले गर्दा आज एक दुईवटा खुर्किलाहरू मैले पार गरिरहेको छु, पार गर्न सफल भइरहेको छु। फेरि पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा सधैँ राखेको छु।
हजुर, हाम्रो जो दर्शकहरू हुनुहुन्छ हैन, उहाँहरूको लागि भनेर तपाईँको तिमीलाई बोलको गीत चाहिँ हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
हजुर हुन्छ, thank you. अब हजुरले रिक्वेस्ट गर्नुभयो, म ट्राई गर्छु। तिमीलाई नै सम्झेर झै, तिमीलाई नै सम्झेर झै, दिन र रात बिताउँदैछु, अधुरा मेरा प्रेम कथा यो मनबाट रित्याउँदैछु, यो मनबाट रित्याउँदैछु। Thank you.
तिमीलाई नै सम्झेर निकै त मिठो गीत छ। यो सृजना चाहिँ कसरी गर्नुभयो? तपाईँ आफैले रचना गर्नुभएको छ, सङ्गीत पनि आफैले गर्नुभएको छ, कस्तो थियो त्यो सिचुएसन चाहिँ?
हजुर, खास त्यस्तो अब थुप्रैजनाले मलाई सोध्नु भएको छ, तपाईँले कसमा कोसँग समर्पित हो यो तपाईँको गीत भनेर मलाई थुप्रैजनाले सोध्नु भएको थियो। तर यो खास स्पेसल्ली मैले त्यस्तो कसैको लागि पनि समर्पित भनेर बनाएको होइन। जे होस्, मैले पब्लिकमा जे देखेँ त्यही एउटा खालको पीडा देखेँ, त्यही पीडालाई चाहिँ समेटेर मैले अरूको लागि, मेरो आफ्नै लागि भन्दा पनि यो चाहिँ स्पेसल्ली अरू, हजुर, अरूको लागि।
अरूको लागि नै हामी विशेष गरेर गीत सङ्गीतहरू सृजना गर्छौँ होइन?
हजुर हजुर, एकदमै एकदम।
हजुर, अब जस्तो तपाईँलाई एकदमै मन छुने, एकदमै मनपर्ने अर्को मिठो गीत पनि गुनगुनाइदिनुहोस् हाम्रो दर्शकहरूको लागि।
हुन्छ, ठिकै छ, ट्राई गर्छु। मेरो तिमीलाई नै एल्बम, पहिलो एल्बमकै गीत हो, म त्यही ट्राई गर्छु। तिमीले बोलेका बातहरू, तिमीले पाएका घातहरू, मैले सुने जहाँ सुने सुने सुने, मनमा उने मुटुमा थुने, मनले सुने मुटुमा उने।
हुन्छ नि, तपाईँको एल्बममा समेटेका गीतहरू हाम्रो दर्शकहरूको लागि भनेर गुनगुनाइदिनुहोस् न।
हजुर, हुन्छ, ठिकै छ। तिमी त साथी घर पुगी आयो, गाउँमा कस्तो छ? तिमी त साथी घर पुगी आयो, गाउँमा कस्तो छ? सन्चो बिसन्चो के छ हो साथी, आमालाई कस्तो छ? सन्चो बिसन्चो के छ हो साथी, आमालाई कस्तो छ? तिमी त साथी। हजुर, यो गीत चाहिँ स्पेसल्ली विदेशमा रहने जो नेपालीहरू आफ्नो बाध्यताले विदेशको भूमिमा जो एउटा आफ्नो जीवनयापनको लागि अथवा आफ्नो करियर जो बनाइरहनु भएको छ, उहाँहरूको लागि, स्पेसली उहाँहरूको लागि डेडिकेटेड यो चाहिँ। अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो अर्को गीत चाहिँ, तर यो चाहिँ स्पेसली मैले उहाँहरूको लागि, नेपाली जो विदेशमा रहने नेपालीहरूको लागि समर्पित।
हजुर। जो नेपाली चाहिँ अब विदेशमा रहेर होइन घर फर्किन पाइरहनु भएको छन्, तर अरू साथीहरू पुगेर आउँदासम्म पनि हुन्छ नि आफ्नो जन्मभूमिहरूको चाहिँ एकदमै प्यार हुन्छ।
हजुर, हो, हजुर, एकदम। यसको स्टोरी चाहिँ हजुरले अलिकति खोतालिहाल्नुभयो। वास्तवमै विदेशमा काम गर्दै गरेको हुन्छ। विदेशमा काम गर्ने सिलसिलामा मेसिनले अचानक मेसिनमा परेर एउटा खुट्टा गुमाउँछ एकजना साथीले। त्यसपछि ऊ हस्पिटलमै हुन्छ। हस्पिटलमा हुँदै गर्दाखेरि नै आफ्नो साथी चाहिँ अब नेपाल पुगेर आउँछ, फर्केर आउँछ। त्यति बेला आफ्नो साथीसँग खबर, आफ्नो आमालाई, आफ्नो घर परिवारलाई खबर पठाउँछ र त्यो साथी चाहिँ फेरि पनि रिटर्न त्यही आफ्नो कम्पनीमा पुग्दाखेरि आफ्नो साथीलाई आफ्नो मनको वेदना कहेको त्यस्तो कथा छ यो भिडियोमा चाहिँ।
कहेको होइन, एकदमै पीडादायक कथा बोकेको गीत होइन, सबैजनालाई मनपर्ने।
हजुर हजुर हजुर
अहिले त धेरैभन्दा धेरै नेपालीहरू चाहिँ विदेशिनु पर्ने बाध्यता छ होइन, बाध्यात्मक परिस्थितिहरू छन्।
हजुर हजुर
यिनै सन्दर्भलाई समेटेर लेख्नुभएको यो मिठो गीत त सुनाइहाल्नुभयो। अब अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर। युट्युब यो जो च्यानल हेर्नुभयो, अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, तपाईँहरूलाई मेरो तर्फ, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। फेरि पनि जो तपाईँहरूले माया गरिरहनु भएको छ, तपाईँहरूलाई सधैँ तपाईँहरूले माया गर्नुभए बापत म गीत सङ्गीतको माध्यमबाट तपाईँहरूको जीवनभरिको साथी, दुःखको पनि अनि सुखको पनि साथी हुने म जमर्को गर्नेछु, कोसिस गर्नेछु। मेरो यही प्रतिबद्धतासहित म तपाईँहरूबाट बिदा हुन्छु म पनि। हस्त, नमस्ते।